पेटमा बच्चा 6 महिनाको छ, त्यही भएर सरहरूसँग यसो हेल्प गरी माग्न आएको हो सर।
पीडित बहिनी मसँग मिडियामा आउनुभएको छ। उहाँका चाहिँ श्रीमानले चाहिँ उहाँलाई चाहिँ करिब 6 महिनाको चाहिँ प्रेग्नेन्सी बनाएर अहिले उहाँ फरार रहनु भएको छ। पेटमा बच्चा आएपछि श्रीमानले चेक जाँचको लागि क्लिनिकहरू पनि लानुभयो हस्पिटल?
उहाँले चाहिँ लानु भएन, उहाँ चाहिँ अब पसलमै बस्नुहुन्थ्यो, म चाहिँ जान्थेँ भनौँ न, एक्लै जाने आउने गर्थेँ, खर्च उहाँले दिनुहुन्थ्यो।
श्रीमानको माया लाग्छ,
लाग्छ नि अब यत्रो बच्चा त हुन लागिसक्यो सर, अब लाग्छ नि।
पीडा हुन्छ होला है बिचबिचमा घरिघरि।
अब पीडा त हुन्छ नि कति धेरै यस्तो अवस्थामा अब होइन, श्रीमानको आवश्यकता धेरै हुन्छ नि, एकदम गाह्रो भइरहेछ। अब हस्पिटल जानुलाई पनि अब खर्च छैन, अब एकदम गाह्रो छ नि, खर्चको आवश्यकता छ। अब 3 पुस्ता पुग्ने सम्पत्ति छ, म उसलाई छोड्दिनँ, मैले सन्तानको लागि बिहे गरेको उसलाई भन्नुभयो मेरो बाउ मम्मीसँग। ससुरालीमा गएर मम्मी पापा दाईहरू दिदीहरूसँग कुरा गरिवरी आउनुभयो हो। म यस्तो अब बिजोग पार्दिनँ भनेर जानुभएको मान्छे, तर एक्कासी के हुनुभयो होइन। मेरो श्रीमानको नाम चाहिँ किरण कुमार श्रेष्ठ हो।
बसोबास उहाँको स्थायी बसोबास?
उहाँको बसोबास भनेको दमक 7।
दर्शकबिन नमस्ते, म बिरु पापा लिम्बू, हिट टिभी नेपाल र अन्य टेलिभिजनबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामीसँग चाहिँ 55 वर्षीय चाहिँ एकजना चाहिँ श्रेष्ठ थरका चाहिँ बुवाले, एकजना श्रीमानले यी हाम्रा पीडित बहिनी मसँग मिडियामा आउनुभएको छ। उहाँका चाहिँ श्रीमानले चाहिँ उहाँलाई चाहिँ करिब 6 महिनाको चाहिँ प्रेग्नेन्सी बनाएर अहिले उहाँ फरार रहनु भएको छ। हामीले प्रेग्नेन्सी भएकी, गर्भवती भएकी यी पीडित बहिनीको नाम वतन हामीले चाहिँ गोप्य राखेका छौँ र कानुन त हामी उहाँले पाउने सबै अधिकारहरू उहाँको श्रीमानबाट चाहिँ 55 वर्षीय जो श्रीमान हुनुहुन्छ श्रेष्ठ थरका, उहाँले सबै आङ बिहोर्नुपर्छ भन्ने चाहिँ कानुनको पनि बुझाइ छ र उहाँले कसैको जिन्दगी बर्बाद पार्न पाउनुहुन्न। र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमती हामीसँग तपाईँलाई खोज्दै आउनु भएको छ, कृपया तपाईँ आफ्नो श्रीमतीलाई सम्पर्क गरिदिनु होला। यी पीडित बहिनी, हामीले चाहिँ पीडित बहिनीको ठेगाना चाहिँ जिल्ला पाँचथर चाहिँ पहिचान नखुल्ने नाम चाहिँ हामीले चाहिँ उहाँलाई राखिएको नाम चाहिँ पीडित क राखेर हामीले चाहिँ उहाँलाई चाहिँ यहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ र उहाँको कुरा हामी लिँदैछौँ, हामी सँगै रहनुहोला। बहिनी नमस्ते, तपाईँ कहाँबाट आउनुभयो ठ्याक्कै?
नमस्ते सर, म पाँचथर फिदिमबाट सर।
पाँचथरको फिदिम बजारबाट। मैले अलिकति यता ल्याएँ।
हजुर। ए
बिरो लिम्बूको मिडियामा तपाईँ आउनुभयो, आज किन आउनुभयो, समस्या के भयो?
सर, मेरो पनि अब श्रीमान फरार हुनुभएको 2 महिना हुन लाग्यो, त्यही भएर म खोजी पाऊँ भनेर आएको सर।
श्रीमान फरार हुनुभयो, श्रीमानको नाम चाहिँ के हो भन्नुहोस् न?
हजुर। मेरो श्रीमानको नाम चाहिँ किरण कुमार श्रेष्ठ हो।
बसोबास उहाँको स्थायी बसोबास?
उहाँको बसोबास भनेको दमक 7 झापा।
के समस्या भएर तपाईँ आउनुभयो बिरो लिम्बूको मिडियामा यसरी तपाईँ आउनुभएछ नि?
मेरो समस्या चाहिँ सर, मेरो श्रीमान कन्ट्याक्टमा आउनुहुन्न, 2 महिना हुन लागिसक्यो नआउनु भएको, त्यही भएर आएको हो।
2 महिना सम्पर्कबिन हुनुभयो, त्यस पश्चात आउनुभयो।
हजुर हजुर।
समस्या केही छ तपाईँको जिउमा अथवा तपाईँ कुनै समस्यामा हुनुहुन्छ अहिले?
सर, म चाहिँ समस्या मेरो भनौँ पेटमा बच्चा 6 महिनाको छ, त्यही भएर सरहरूसँग यसो हेल्प गरी माग्न आएको हो सर।
6 महिनाको बच्चा छ पेटमा, भनेपछि अबको केही महिना 3-4 महिना पछाडि तपाईँ र तपाईँको चाहिँ श्रीमान किरण
हजुर। हजुर, किरण कुमार श्रेष्ठ।
कुमार श्रेष्ठ, दमक 7 निवासी तपाईँको श्रीमान र तपाईँ चाहिँ अब केही 3-4 महिना पश्चात चाहिँ तपाईँहरू नानी बाबुको चाहिँ बाबा र मम्मी बन्दै हुनुहुन्छ।
हजुर। हजुर सर, 3-4 महिना।
कसरी विवाह भयो त किरण कुमार श्रेष्ठसँग तपाईँको?
किरण कुमार श्रेष्ठसँग चाहिँ सर पहिला अब सुरुमा चाहिँ मेरै अब आफन्तबाट नै हामी भेटघाट भएर चाहिँ विवाह भएको भनौँ न। त्यस पछाडि चाहिँ अब घरमै पनि उता ससुराली पनि जानुभयो, ससुरालीमा गएर मम्मी पापा दाईहरू दिदीहरूसँग कुरा गरिवरी आउनुभयो हो। म यस्तो अब बिजोग पार्दिनँ भनेर जानुभएको मान्छे, तर एक्कासी के हुनुभयो होइन, चेन्ज हुनुभयो, अहिले कन्ट्याक्ट बिन हुनुहुन्छ। अब 2 महिना भइसक्यो कन्ट्याक्टमा नआउनु भएको।
कति साल अगाडि तपाईँले विवाह गर्नुभएको किरण कुमार श्रेष्ठसँग?
मेरो 1 वर्ष भइसक्यो सर।
उहाँसँग विवाह गर्नुभएको 1 वर्ष ठ्याक्कै भयो।
हजुर,
अहिले चाहिँ गर्भमा पेटमा चाहिँ 6 महिनाको नानी बाबु अथवा बच्चा छ।
1 वर्ष नआएको भनौँ न। हजुर। हजुर।
अहिले सिउँदोमा सिँदुर पनि लाउनु भएको रहेछ होइन? किरण कुमार श्रेष्ठले सिउँदोमा सिँदुर पनि लाउनु भयो तपाईँको?
हाम्रो चाहिँ सिन्दुरपोते चाहिँ भएको छैन। अनि त्यही अब सिन्दुरपोते गर्नुभन्दा भन्दै बच्चा भनौँ न पेटमा आयो, त्यसबाट हजुर।
ए, बच्चा पेटमा आयो। ए अनि कसरी विवाह गर्नुभयो त किरण कुमार श्रेष्ठसँग?
त्यही भएर
तपाईँले उहाँले कसरी विवाह गर्नुभयो, तपाईँलाई कसरी फकाउनु भयो, फुल्याउनु भयो त तपाईँलाई?
उहाँले चाहिँ भन्नुभयो अब जेठीबाट बच्चा भएन, अब बच्चाको लागि भने म बिहे गर्छु, अब बिहे गर्नुपर्छ हामी भनेर यस्तै कुराहरू गर्नुभयो होइन। अनि त्यही भएर मैले पनि अब विवाह गरेँ उहाँसँग। अब हुन्छ कि भनेर होइन, राम्रो गर्नुहुन्छ कि भनेर उहाँसँग विवाह गरेँ। तर लास्टमा यसो गर्नुभयो, बिच बाटोमा छोडेर जानुभयो।
उहाँले तपाईँलाई माग्नको लागि, तपाईँको हात माग्नलाई घरमा जानुभयो, बुवा आमाको हातमा निस्किनु भएको थियो घरमा माइतीमा?
सुरुमा चाहिँ किनभने मेरो छ्यामाबाट कन्ट्याक्ट भएको, मेरो छ्यामाबाट कन्ट्याक्ट भयो।
ए अँ
पछाडि चाहिँ फेरि अब उहाँको पनि भनौँ उता फिदिम जाने काम परेछ। अनि त्यस पछाडि ससुराली जाऊँ न त, अब तिमी पनि हिँड भनेर भन्नुभयो।
ए अँ
अनि म पनि गएँ, अनि श्रीमान पनि जानुभयो, दुईजनै गयौँ ससुराली।
ए अँ अँ
अनि गएर अनि बुवा मम्मीहरूसँग सरसल्लाह गरेर आउनुभएको, बसेर आउनुभएको।
के भन्नुभयो उहाँ जाँदा बुवालाई, मम्मीलाई, सासू ससुरालाई, माइतीलाई किरण कुमार श्रेष्ठ तपाईँको श्रीमानले के भन्नुभयो त्यति बेला?
मेरो मम्मी पापा दाई भाइहरूलाई चाहिँ भन्नुभयो अब जेठीबाट बच्चा भएन, अब जेठीलाई चाहिँ बरुभन्दा डिभोर्स गर्छु, उसलाई छोड्छु म, तपाईँहरूको छोरी चेलीलाई चाहिँ छोड्दिनँ जुनै हालतमा पनि, जेठीलाई चाहिँ छोड्न तयार छु, डिभोर्स गर्छु, 3 पुस्ता पुग्ने सम्पत्ति छ, म उसलाई छोड्दिनँ, मैले सन्तानको लागि बिहे गरेको उसलाई भन्नुभयो मेरो बाउ मम्मीसँग चाहिँ।
तपाईँलाई बिहे गर्दाखेरि?
हजुर।
ए, भनेपछि मेरो जेठीबाट चाहिँ सन्तान जय जन्म भएन, छोरा पनि जन्मेन, छोरी पनि जन्मेन, त्यही भएर चाहिँ मैले आज तपाईँको चाहिँ छोरीलाई विवाह गर्दैछु बुवा भनेर चाहिँ तपाईँलाई भन्नुभयो, किरण कुमार श्रेष्ठले भन्नुभयो।
हजुर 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 यसै भन्नुभयो।
अरू कुराहरू के के तपाईँलाई के के लोभ लालचा देखाउनु भयो उहाँले?
अब अरू कुरा चाहिँ के भन्नु भने उहाँले चाहिँ अब किनभने यसो भन्नुहुन्थ्यो कि अब जेठीबाट बच्चा भएन, अब जेठीलाई पाउने जति सम्पत्ति दिन्छु, अनि अब पछाडि अब हाम्रै हुन्छ यता त्यता भन्ने कुराहरू गर्नुहुन्छ नि। घरि डिभोर्स गर्छु भन्छ जेठीसँग, घरि अलिक दिन पर्खी भन्छ, घरि कागजपत्र मिलाउँछु पर्खिँदै गर भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, बाहना गरिरहनुहुन्छ नि।
अहिले चाहिँ भनेपछि तपाईँलाई चाहिँ गर्भमा चाहिँ गर्भवती बनायो, 6 महिनाको गर्भवती बनाएपछि अहिले चाहिँ तँलाई म विवाह दर्ता गरिदिन्छु, कानुनी चाहिँ सबै अधिकारहरू दिन्छु, जेठीलाई चाहिँ डिभोर्स दिएर आउँछु भनेर बाना चाहिँ गरिराख्नुहुन्छ
हजुर हजुर त्यसै भन्नुहुन्थ्यो मलाई।
किरण कुमार श्रेष्ठले।
हजुर, जेठीलाई डिभोर्स गर्छु अनि पछाडि म अब नागरिकताहरू बेदर्ताहरू बनाइदिन्छु, अनि बच्चा जन्मेपछि बच्चाको अब पाउने हक अधिकार म सबै गर्छु भन्नुहुन्थ्यो।
तपाईँलाई त्यसरी चाहिँ उहाँले चाहिँ सान्त्वना दिनुहुन्थ्यो।
हजुर हजुर हजुर।
कति वर्षको पुग्नु भयो तपाईँको श्रीमान, अहिलेको श्रीमान यो चाहिँ किरण कुमार श्रेष्ठ, उहाँ चाहिँ कति वर्षको पुग्नुभयो?
उहाँ 26 सालको हुनुहुँदो रहेछ, त्यस्तै अब 50-55 वर्ष पुग्ने होला नि सर।
ए, 50-55 वर्ष पुगिसक्नुभयो।
हजुर।
अनि तपाईँलाई त्यो विवाह दर्ता भयो अनि कानुनी कुराहरू भयो, त्यो केही पनि दिनुभएको छैन अहिलेसम्म?
छैन, अहिलेसम्म केही पनि दिनुभएको छैन उहाँले।
पेटमा बच्चा आएपछि श्रीमानले चेक जाँचको लागि क्लिनिकहरू पनि लानुभयो हस्पिटल?
उहाँले चाहिँ लानु भएन, उहाँ चाहिँ अब पसलमै बस्नुहुन्थ्यो, म चाहिँ जान्थेँ भनौँ न, एक्लै जाने आउने गर्थेँ, खर्च उहाँले दिनुहुन्थ्यो।
अनि
उहाँ चाहिँ जानुहुन्न थियो, भ्याउनुहुन्न थियो, अनि एक त अब मान्नु पनि हुन्न थियो।
ए, क्लिनिकमा तपाईँलाई लगेर हस्पिटल लगेर जान मान्नुहुन्न थियो?
मान्नुहुन्न थियो।
अनि कसरी विवाह गर्नुभयो त त्यस्तो मान्छेसँग?
अनि
कसरी चाहिँ तपाईँले विश्वास गरेर विवाह गर्नुभयो?
अब उहाँले भन्नुहुन्थ्यो अब जेठीबाट बच्चा भएन, अब तिमीबाट बच्चा भएपछि म अवश्य तिमीलाई स्वीकार्छु, अब यस्तै फकाइ फुलाइ गर्नुभयो। अब मैले त सोचेँ अब अहिलेको जमाना बुढो मान्छेले नै अलिक माया गर्छ होला भनेर, त्यही भएर मैले चाहिँ अब उहाँसँग विवाह गरेँ भनौँ न। अब आश्वासन देखाउनुहुन्थ्यो उहाँले चाहिँ भनौँ न।
गाह्रो हुन्छ होला यसरी चाहिँ तपाईँलाई चाहिँ एउटा आश्वासन देखाउनु भयो, विश्वास गराउनु भयो, विश्वास दिलाउनु भयो, म तिमीलाई छोडिदिनँ है भनेर भन्नुभयो, सबै अधिकार दिन्छु भन्नुभयो।
हजुर
अहिले गर्भमा 6 महिनाको बच्चा पेटमा आएपछि श्रीमानले किरण कुमार श्रेष्ठले छोडेर जाँदा धेरै गाह्रो भएको होला।
हजुर, एकदम गाह्रो भइरहेछ। अब हस्पिटल जानुलाई पनि अब खर्च छैन, अब एकदम गाह्रो छ नि, खर्चको आवश्यकता छ। अब श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन, अब एकचोटि सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने कुरा, अब खै आउनुहुन्छ कि भनेको आशा।
तपाईँले फोनहरू गर्नुभएको छैन? सोसियल मिडियामा तपाईँलाई ब्लक गर्नुभएको छ कि अनमै राख्नुभएको छ उहाँले?
मैले फोन गर्दाखेरि चाहिँ उहाँको फोन लाग्दैन, स्विच अफ छ, दुईवटा सिम छ, एनटिसी र एनसेल।
त्यो दुइटै स्विच अफ छ।
हजुर, स्विच अफ छ, स्विच अफ छ। अनि
सोसियल मिडियाहरू खोल्दाखेरि फेसबुक, टिकटक अथवा इमो, वाट्सएप हुँदी तपाईँको भेट हुँदैन?
छैन, भेट भएको छैन।
त्यसमा ब्लक गर्नुभएको छ कि छैन उहाँले?
उहाँले छैन, ब्लक हाने भन्दा नि फेसबुक चाहिँ चलाउनुहुन्न, पछाडि के गर्नुभएको नि अब थाहा भएन। अब अनलाइनमा देखिन्न, नेटतिर पनि अब फोन डाइरेक्ट कलमा पनि फोन लाग्दैन।
तपाईँलाई त्यसरी छोडेर जानुभयो, कहीँ न कहीँबाट यो भिडियो हेरिराख्नु भएको छ यति बेला मिडियामा, बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल प्रालीको चाहिँ यो अफिसियल चाहिँ युट्युब च्यानल हिट टिभी नेपाल र official Facebook page hit TV नेपालबाट प्रसारण भइरहेको यो आधिकारिक मिडिया हाउसबाट प्रसारण भइरहेको यो भिडियो सामग्री तपाईँ हामी बिच बोलेको भिडियो सामग्री तपाईँको श्रीमानले हेरिराख्नु भएको छ, किरण कुमार श्रेष्ठले होइन। सम्पर्कमा आउनको लागि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब किनभने यस्तो अवस्थामा छोडेर नजानु, आएर साथ दिनु, आएर एकचोटि सम्पर्कमा आइदिनु भन्छु, उहाँलाई आग्रह गर्छु।
श्रीमानको माया लाग्छ?
लाग्छ नि, अब यत्रो बच्चा त हुन लागिसक्यो सर, अब लाग्छ नि, अब पीडा त हुन्छ नि कति धेरै यस्तो अवस्थामा अब होइन, श्रीमानको आवश्यकता धेरै हुन्छ नि।
पीडा हुन्छ होला है बिचबिचमा घरिघरि, आइरन चक्कीहरू खाने बेलामा, मिठो मसिनो खाने बेलामा होइन, एउटा गर्भवती आमाले, गर्भवती महिलाले, प्रेग्नेन्सी भएकी एउटा आमाले मिठो मसिनो खाने बेलामा श्रीमानले यति बेला तपाईँलाई चाहिँ धोका दिनुभयो।
हजुर हजुर, धोका दिनुभयो, अलपत्र पारेर छोड्नुभयो भनौँ न बिच बाटोमा। यस्तो अवस्थामा साथ दिने बेलामा अब हौसला साथ दिने बेलामा यसरी छोडेर जानुभयो होइन, एकचोटि सम्पर्कमा आइदिनु भन्छु उहाँलाई चाहिँ।
माइतीहरूले पनि यो कुरा थाहा पाइसक्नु भएको छ ज्वाइँ फरार भयो भनेर,
हजुर हजुर, थाहा पाइसक्नुभयो।
के भन्नुहुन्छ माइती पक्षबाट?
माइती पक्षबाट अब यत्रो दिन अब हराउनु भयो, अब आउनुहुन्छ होला आउनुहुन्छ होला भन्नुभयो, अब आउनु भएन होइन, अब आउनुहुन्छ कि भन्ने आशा चाहिँ छ।
माइतीबाट पनि त्यही कुरा आश गरिराख्नु भएको छ।
हजुर हजुर,
श्रीमानलाई आज खोज्दै, हराएको श्रीमानलाई खोज्दै बोलाउँदै बिरु लिम्बूको मिडियामा आउनुभयो हिट टिभी नेपालमा होइन। सम्भवतः तपाईँको श्रीमानको किरण कुमार श्रेष्ठको र तपाईँ बिचको यो कुराहरू हामीले मिडियाबाट ल्याउने, मिडिया हाउसबाट ल्याउने, मिडियाबाट चाहिँ प्रसारण गर्ने हाम्रो कुनै रहर होइन। तपाईँ रहर गरेर त आउनुभएको होइन।
होइन होइन सर, रहर होइन, एउटा बाध्यता छ, अब समस्याको समाधान होइन अब बिस्तारै हुन्छ कि भनेर आएको सर।
अहिले चाहिँ कसले तपाईँलाई लाँदै हुनुहुन्छ डाक्टर हस्पिटल हुँदै चेक जाँचको लागि एउटा चाहिँ गर्भवती आमालाई, महिलालाई?
अहिले चाहिँ छैन सर, अब बिचबिचमा अब पहिला पहिला गराइयो, त्यस पछाडि औषधि पनि खाइएको छैन, चेक जाँच पनि गरिएको छैन, 2 महिना
अहिले आइरन चक्की खाने पैसाहरू छैन?
छैन सर, छैन छैन,
स्वास्थ्य चौकीहरू जानुभएको छ, त्यहाँ त निःशुल्क पनि दिन्छ नि घरिघरि त।
तर गएको छैन सर।
ए
अब पैसा भयो भने त अब औषधि दिनुहुन्छ, औषधि अब छैन, पैसा नभएपछि अब चेक जाँचहरू केही गरेको छैन, औषधिहरू पनि खाइएको छैन, अहिलेसम्म पैसा नभएर समस्या छ सर।
दर्शक पनि हामीसँगै रहनुहोला। एकजना पीडित बहिनी हामीसँग पाँचथरबाट आउनुभएको छ। पाँचथरको चाहिँ ठ्याक्कै बजारको नामै बिर्स्यौँ, गाउँको नाम, तपाईँहरूको गाउँको नाम
हजुर, पाँचथर
कहाँ भन्ने, ठेगाना त भन्दा हुन्छ, तपाईँको माइती घर।
पाँचथर फिदिम ढोडेनी भन्नुहुन्छ।
ए दर्शक पनि यति बेला चाहिँ हामीसँग चाहिँ पीडित बहिनी पाँचथरको फिदिम बजारबाट आउनुभएको छ। हामीले उहाँको नाम गोप्य राखेका छौँ, किनकि उहाँ चाहिँ 6 महिनाको चाहिँ गर्भवती बुनु हुनुहुन्छ, बहिनी हुनुहुन्छ। उहाँको नाम पनि हामीले पहिचान नखुल्ने गरी नाम पनि हामीले प्रसारण गरेका छैनौँ। उहाँको पहिचान पनि नखुल्ने गरी, उहाँको श्रीमानकै पहिचान खुल्ने गरी मात्रै हामीले तपाईँहरूमाझ यो भिडियो सामग्री प्रसारण गरिरहेका छौँ। पक्कै पनि उहाँ श्रीमानलाई खोज्दै आउनुभएको छ र खोज्दै आउनुभएका, हराइरहेका श्रीमानलाई खोज्दै आउनुभएका चाहिँ पीडित बहिनीलाई चाहिँ पक्कै पनि न्याय मिल्नेछ र उहाँको चाहिँ श्रीमानको किरण कुमार श्रेष्ठको आफ्नापन त उहाँको चाहिँ सबैले चाहिँ उहाँलाई चाहिँ पीडित बहिनीलाई चाहिँ न्याय दिनुपर्छ कानुन त, र उहाँलाई कानुन त न्याय दिएपछि उहाँले कानुन त न्याय पाउनुपर्छ, हाम्रो यही भनाइ छ। र सबैलाई कानुन बराबरी नेपालमा लाग्छ र धनीलाई आफ्नो कानुन, गरिबलाई अर्को कानुन, मलाई कानुन तपाईँलाई कानुन भन्ने हुँदैन यहाँ। तेरो मेरो कानुन होइन, नेपालको कानुन सबैको बराबरी हो र जसले चाहिँ गल्ती गर्छ त्यसलाई कानुनले सजाय पनि गर्नुपर्छ। र चाहिँ श्रीमतीलाई चाहिँ 6 महिनाको गर्भवती बनाएर चाहिँ फरार रहेका किरण कुमार श्रेष्ठ दाईलाई चाहिँ सम्पर्कमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको श्रीमती चाहिँ हामीसँग सम्पर्कमा आउनुपर्छ पाँचथर फिदिमबाट र तपाईँको श्रीमतीको नाम हामीले चाहिँ गोप्य राखेका छौँ।
र कन्ट्र्याक्टमा आइदिनु होला र उहाँबाट जन्मिँदै गरेको बच्चा बच्ची जे भए पनि तपाईँले स्वीकार्नुपर्छ र कसैले पनि कसैको जिन्दगी बर्बाद पार्नु हुँदैन र बच्चा बच्ची पाउने मेसिन पनि होइन, भाँडो पनि होइन। कसैको छोरीचेली याद गर्नुहोला, किरण कुमार श्रेष्ठ दाई श्रीमतीलाई तपाईँले कन्ट्र्याक्ट गरेर उहाँले पाउने सर सुविधा, सुख सुविधा के के दिनु भनेर दिन्छु भनेर लानुभएको छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोला र तुरन्त कन्ट्याक्टमा आएर आफ्नो श्रीमतीलाई चाहिँ अँगाल्नु होला। हामी यही भन्न चाहन्छौँ। कार्यक्रमको लगभग अन्त्यमा छौँ। के के भन्नुहुन्थ्यो, अरू के के आशय देखाउनुहुन्थ्यो उहाँले तपाईँलाई, किरण कुमार श्रेष्ठले?
उहाँले भन्नुहुन्थ्यो अब बच्चा पेटमा आइसकेपछि पनि अगाडि पनि भन्नुहुन्थ्यो म तिमीलाई कदापि छोड्न सक्दिनँ, बरुभन्दा होइन अब तिमीलाई चाहिँ छोड्न सक्दिनँ नै भन्नुहुन्थ्यो, जहिले त्यसो भन्नुहुन्थ्यो।
जहिले त्यसो भन्नुहुन्थ्यो? कसको कुरा सुनेर चाहिँ उहाँले चाहिँ तपाईँलाई छोडेको होला, 2 महिना भयो भन्दै हुन्छ?
हजुर, अब लाग्छ अब म चाहिँ उसकै आफन्तहरूको कुरा सुनेर हो कि न आफै अब त्यस्तो बदलिनु भएको त्यो चाहिँ थाहा भएन होइन। अब कसरी बदलिनु भयो, अब पहिला त राम्रै हुनुहुन्थ्यो, ठिकै कुरा गर्नुहुन्थ्यो, पछाडि चाहिँ अब के हुनुभयो थाहा भएन सर मलाई पनि।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। अन्तिममा श्रीमानलाई सम्पर्कमा आउनका लागि, किरण कुमार श्रेष्ठलाई सम्पर्कमा आउनका लागि 55 वर्षीय श्रीमान अथवा उमेरले जतिसुकै भए पनि, 17-18कै भए पनि, 80 वर्षकै भए पनि उमेरको हामी कुनै प्रवाह नगरौँ। तपाईँको श्रीमान किरण कुमार श्रेष्ठलाई सम्पर्कमा आउनका लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँलाई के भन्न चाहन्छु भने अब चाँडै सम्पर्कमा आउनु, आएर होइन सम्पर्क गरिदिनु, आएर सम्हाल्नु राम्रोसँगले भन्छु उहाँलाई। आउनु राम्रोसँगले मिलेर बसौँ भन्छु उहाँलाई।
तपाईँ श्रीमान आउनुभयो भने, सम्पर्कमा आउनुभयो भने मिलेर बस्न चाहनुहुन्छ?
मिलेर बसौँ अनि भेटेर कुरा गरौँला भन्छु, एकचोटि उहाँहरूसँग कुरा गर्न चाहन्छु।
दर्शक पनि हामी सँगै रहनुहोला। अब म किरण कुमार श्रेष्ठको चाहिँ आफ्नो आफन्तसँग गरेको कुराकानी र पीडित बहिनीको आफ्नो आफन्तसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ ल्याएर आउनेछु। भर्सक चाहिँ 55 वर्षीय चाहिँ किरण कुमार श्रेष्ठ जो चाहिँ पाँचथर बाट आउनुभएको छ, पीडित बहिनी क नाममा को नामले हामीले चाहिँ उहाँलाई चाहिँ क नाम हो उहाँको, पीडित बहिनीको नाम हामीले चाहिँ गोप्य राखेका छौँ। उहाँ बहिनी राई थर्की बहिनी हुनुहुन्छ र उहाँलाई पक्कै पनि सम्पर्क गरिदिनु हुन हामी चाहिँ किरण कुमार श्रेष्ठलाई अनुरोध गर्दै अब बाँकी भिडियो सामग्री हामी छलफलको विषय पनि छन्, हामी उहाँलाई ल्याउँछौँ पनि, किरण कुमार श्रेष्ठको आफ्ना पनि सबैलाई ल्याउँछौँ, छलफल गर्छौँ, दुवै पक्ष छलफल गर्छौँ, पीडितको पक्ष माइती पक्ष सबैलाई राखेर छलफल गर्छौँ र उहाँलाई हामी न्याय दिलाएरै छोड्छौँ र न्याय पाउनुपर्छ। कसैले पनि कसैको छोरीचेलीलाई प्रेग्नेन्सी बनाएर गर्भवती बनाएर छोड्न मिल्दैन, हाम्रो यही हो कुरा र समाजको पनि यही हो, नेपालको कानुनले पनि यही कुरा बोल्नेछ र कानुनले पनि पीडितलाई न्याय दिनेछ। ढुक्कसँगले बस्नुहोला है बहिनी, ल ल ढुक्कसँगले बस्नुहोला, हामी सम्पर्कमा ल्याउने कोसिस गर्छौँ।
हुन्छ, हस्। ए हुन्छ।